नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। निजामती कर्मचारीहरूले कसरी काम गरिराख्नु भएको छ र स्थानीय तहको निर्वाचनपछि स्थानीय तहमा निजामती कर्मचारीहरू जान नमानिरहेको विषयले यति बेला चर्चा पाइरहेको छ। साथसाथै निजामती कर्मचारीहरूले जुन काम गर्दैनन् भन्ने आरोप पनि सधैँभरि रहँदै आएको छ। यी विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार प्रसाद देवकोटा। देवकोटाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त प्रधानमन्त्रीज्यूले दिनुभएको निर्देशनतर्फ नै केन्द्रित गर्न चाहन्छु। 10 दिनभन्दा बढी भइसक्यो, अब 5 दिन 15 दिन पुग्नै लागेको अवस्थामा खाल्टाखुल्टी पुरेको देखिएको छैन। भनेपछि कति निर्देशन छ र तपाईँहरूले कति काम सक्नुभयो?
अब प्रधानमन्त्रीज्यूको निर्देशन पर्खिरहनु पर्ने कुरा थिएन। हामीले नियमित ढङ्गले गर्नुपर्ने कामहरू, सडकको काम सडक विभागले गर्ने, ढलको काम चाहिँ खानेपानी विभागले अथवा ढल निकास विभागले गर्नुपर्ने। अब सबै कामको आफ्नो आफ्नो चाहिँ परिभाषित कामहरू छन् हैन, त्यो समयमा गर्नु पर्थ्यो। त्यो जुन ढलमा एउटा बालिका परेर चाहिँ बच्चाको मृत्यु भएको छ, त्यो अत्यन्त गम्भीर र लापरवाही कुरा हो। र हामीले भनेका छौँ कुनै पनि कर्मचारीले आफ्नो जिम्मेवारी समयमा पुरा नगरे बापत जनतालाई क्षति पुग्यो भनेदेखि त्यो क्षतिपूर्ति पनि त्यो कर्मचारीले नै तिर्नुपर्छ भन्ने कुरा समेत नेपाल निजामती कर्मचारी सङ्गठनले उठाएका विषयवस्तु हुन्। अब जुन कुरा तपाईँले भन्नुभयो ढलमा जुन बच्चा पर्यो त्योसँग चाहिँ खाल्डाखुल्टी पुर्नुपर्छ भनेर पछि प्रधानमन्त्रीज्यूले निर्देशन पनि दिनुभयो, बच्चाको मृत्यु नै भयो। यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सम्बन्धित निकायमाथि तत्काल कारवाही गर्नुपर्छ भन्ने कुरो हामीले उठान गरेको छ र गर्नु पनि पर्छ। त्यो ढल त्यसरी चाहिँ बाटोमा गाडी कुद्ने ठाउँमा, मान्छे हिँड्ने ठाउँमा खाली राखेर अनि त्यो मान्छे पर्न सक्ने ठाउँमा के हेरेर बसिरहेको थियो त्यो निकाय, त्यहाँको इन्जिनियर होला, त्यहाँको चाहिँ डी होला, त्यो सम्बन्धित मन्त्रालयको सचिव होला, त्यो त हुँदैन।
त्यो निजामती कर्मचारीले होइन भन्ने कुरा।
हामी यस्तो कुराको विरोध गर्छौँ, हामी यस्तो कुराको विरोध गर्छौँ। आफ्नो काम जिम्मेवारी समयमा पुरा नगर्ने कर्मचारीमाथि तत्काल कारवाही गर्नुपर्छ भन्ने कुरा पनि उठाउँछौँ। कर्मचारीको अन्य सेवा सुरक्षाको कुरा पनि उठाउँछौँ, कर्मचारीका हक हितको तलब भत्ता अरू सामाजिक पाटोको कुराहरू पनि उठाउँछौँ।
तपाईँको निवास कता?
मेरो घर चाहिँ सिन्धुली जिल्ला हो।
होइन, यता काठमाडौँ
यहाँ म भक्तपुर लोकन्थलीमा बस्छु।
कुपन्डोलसम्म आइपुग्दा कति खाल्टा भेट्नुभयो सडकमा?
खाल्डा अब त्यो बिचबाट निस्किँदा, घरबाट चोकसम्म निस्किँदा त थुप्रै खाल्डा भेटियो, तर अब हाइवेमा माइतीघर मण्डलादेखि यता ठाउँ ठाउँमा अलिअलि छ
माइतीघर मण्डलाबाट यता कति भेट्नुभयो? यत्रो मुख्य एउटा सडक हो यो, होइन?
सडक। हजुर,
यसमा यति धेरै खाल्टा छन् भने अनि उताका खाल्टाहरू त देख्नु, तपाईँहरूले देख्नुहुन्न यस्ता खाल्टा खुल्टीहरू?
भित्रभित्र त झन् यस्ता देखिया छ। यो अब यो सुरुवात कहाँबाट गर्ने भन्ने कुरा हो, कहाँबाट गर्ने, कसले गर्ने, कहिलेदेखि गर्ने भन्ने कुरो हो क्या। यो किन अब तपाईँको चाहिँ ठेक्कापट्टा लागेको छ? सामान्य कुरा तपाईँलाई अहिले ढल चाहिँ त्यहाँ ढल जोड्ने ठाउँमा सडकमा बिचमा खनिराखिएको छ। त्यो मलाई लाग्छ त्यो तपाईँलाई 7 8 10 दिनमा त्यो काम हुनुपर्ने क्या।
त्यो फेरि त निजामती कर्मचारीहरू भित्रैको बाटा हो नि यो त, एउटा रिपोर्ट फाइल तयार गर्ने होइन?
अनि त्यो चाहिँ हजुर
मन्त्रीज्यूले प्रधानमन्त्रीज्यूले निर्देशन दिए पनि त्यो फाइल, त्यो रेकर्ड राखिदिने, त्यो अवगत गराउने, विषयवस्तुको बारेमा जानकारी दिने र के के गर्नुपर्छ भन्ने कुरा गर्ने त फेरि निजामती कर्मचारीसँगै जोडिएका छन्।
निजामती नै कर्मचारी, म यही विषयमा
सडक विभागमा जानुहोस्, तपाईँ अर्थ मन्त्रालयमा जानुहोस्, खानेपानी सरसफाई मन्त्रालयमा जानुहोस्, कर्मचारी त तपाईँहरू नै हो।
कर्मचारी हामी नै हो, हामीले नै काम गर्नुपर्ने। त्यसको जसको आफ्नो जिम्मेवारी छ त्यसले पुरा नगरेको प्रति चाहिँ यहाँ सरकार पनि कस्तो छ भनेदेखि सरकार चाँडै चाँडै फेरिने अनि सरकारले कारवाही पनि गर्न नसक्ने कर्मचारीलाई। अब नीति निर्देशन दिएको कुराहरू एउटा निश्चित टाइमभित्र पुरा गरिसक्नु पनि त्यो पनि समयमा सम्पन्न भइ नसकेको स्थिति। यो सबै कारण चाहिँ अब यो पहिलेदेखि यो सिस्टम बिग्रेको सिस्टम छ।
सरकार त स्वतः स्थायी हो, फेरिन्छ नै।
हजुर,
प्रधानमन्त्री फेरिन्छ, सरकार फेरिन्छ भन्दा पनि प्रधानमन्त्री फेरिन्छ, अस्थायी हो। तर तपाईँहरू त स्थायी हो, स्थायी सरकार तपाईँहरू हो। अनि कर्मचारीहरूलाई कारबाही गर्न नसक्ने वातावरण बनाउने पनि तपाईँहरू, काम नगर्ने पनि तपाईँहरू। तपाईँहरूले मन्त्रीहरूको भनाइ त मान्नुहुन्न, फेरि कुन सरकारले काम गराउनु पर्यो तपाईँहरूलाई?
मान्नुपर्छ, मन्त्रीले नै भनेको कुरा मान्नुपर्छ। कर्मचारी सञ्चालन गर्ने विधि छ, नियम छ, त्यसको निर्देशिकाहरू छ, त्यो अनुसार गर्नुपर्छ। र अब तपाईँले भनिरहँदा त मैले नगरे जस्तो कुरा जस्तो ढङ्गले गर्नु गरी प्रश्न गरिरहनु भएको छ।
होइन, तपाईँ नेपाल निजामती कर्मचारी संगठनको अध्यक्ष हो, अध्यक्षको हिसाबले तपाईँलाई प्रश्न सोध्दैछु।
त्यसो म एउटा प्रतिनिधि हुँ, तर म त्यसको म जिम्मेवार लिन चाहन्छु। अध्यक्ष होइन, ठिक छ त्यो।
तपाईँ अर्थ मन्त्रालयको कुनै एउटा अधिकृतको हिसाबले सोधेको पनि होइन।
अब यसो सुन्नु न, जो जिम्मेवारी हामी सबैले लिनुपर्छ। कर्मचारीभित्र यस्ता खालका विकृति विसङ्गतिहरू छन्, अख्तियारले समातिराखेको छ, सारा बेरोजु भइरहेको छ, समयमा काम सम्पन्न नभइरहेको स्थिति छ। यो हामीले के उठाछ, म तपाईँलाई अलिकति मेरो कुरा सुन्ने उ गर्नुहोला। नेपाल निजामती कर्मचारी सङ्गठन निजामती क्षेत्रको जेठो र सबभन्दा ठुलो ट्रेड युनियन पनि हो र हामीले के उठाछौँ भनेदेखि हामी हाम्रा कुरा माग मात्रै गर्दैनौँ कि हामीलाई बाँध्ने कानुन पनि बनाउनुहोस् भनेर हामीले उठाएको छ क्या। जस्तो तपाईँलाई अहिले कर्मचारीको बढुवा कहाँबाट हुन्छ भन्दाखेरि उसको कार्य सम्पादन मूल्याङ्कनमा सबभन्दा बढी नम्बर लिएर आउने कर्मचारीहरू मध्येबाट बढुवा गर्ने चलन छ कि। अब मलाई चाहिँ म एउटा कुनै ठाउँको कार्यालय प्रमुख भएँ, म सडक विभागको डिजी भने अथवा डी भएँ कुनै कार्यालयको, मलाई चाहिँ 100 किलोमिटर बाटो पिच गर्न भनेर सरकारले बजेट पठाएको छ, त्यसपछि कार्यक्रम पठाएको छ, त्यहाँ चाहिँ इक्विपमेन्ट्सहरू पठाएको छ, त्यो सँगै चाहिँ जनशक्तिहरू पठाएको छ। तर म 50 किलोमिटर बाटो पिच गर्छु एक आर्थिक वर्षमा वा 25 किलोमिटर बाटो मात्रै पिच गर्छु। तर त्यो कर्मचारीलाई सरकारको तहबाट माथिल्लो तहको कर्मचारीहरूले के गर्छन् भने त्यसलाई 100% कार्य सम्पादन मूल्याङ्कन गरिन्छ क्या उसको। ऊ चाहिँ त्यो होइन नि, उसले 50% मात्रै काम गर्यो भनेदेखि उसको त 50% मात्रै कार्य सम्पादन मूल्याङ्कन गरेर उसलाई बढुवामा रोक्का गर्नुपर्छ। त्यो कुरा छैन ऐनमा, नियममा त्यस्तो छैन। त्यो चाहिँ तपाईँले गरेको कामको पर्फर्मेन्सका आधारमा तपाईँको कार्य सम्पादन नम्बर जोडिने व्यवस्था जुन बेलासम्म हामी गर्न सक्दैनौँ, हामीले उठाएका कुरा राज्यले ऐन नियम बनाउने भने त सरकारले हो र संसदले हो, हामीले त होइन, हामीले त कुरा उठाउने हो, सचिव हो।
होइन, माथिल्लो तह भने मन्त्री भन्दा तल सचिव होइन, सचिव पनि निजामती कर्मचारी होइन, सचिवको नियत खराब छ त।
हजुर होइन, इन टोटलमा तपाईँले भन्दाखेरि निजामती क्षेत्रभित्र रहेका विकृति विसङ्गतिहरूको विरुद्धमा हामी ट्रेड युनियनहरूले सल्लाह र सुझाव दिन्छौँ, कुरा राख्छौँ, तर त्यो कार्यान्वयन सरकारी तहबाट भएन अथवा सरकारको तहबाट त्यसलाई के लागू गराएर छोड्ने कि कारवाही गराएर छोड्ने वा त्यसलाई त्यस्तै खालको टाइट गर्ने गरी ऐन नियम नबनाउन्जेलसम्म त सिस्टम त यो त बिग्रेको सिस्टम त आजदेखि होइन, 2013 सालदेखि निजामती सेवा गठन भएर आएको
निजामती कर्मचारी पछिको सरकार भनेको मन्त्री मात्रै हो होइन। मन्त्रीले कुनै डिजीलाई या कुनै जीएमलाई कारवाही गर्यो भने सर्वोच्च अदालत गएर फेरि आउने चलन पनि छ। दोस्रो कुरा, तपाईँले बडो अचम्मको कुरा गर्नुभयो कि हामीलाई नियममा बाँध्नुहोस् भनेर।
होइन, त सँगसँगै
नियममा त तपाईँहरूलाई 10 बजे कार्यालय पुग्नुहोस्, कार्यालय समयमा कार्यालयमै बस्नुहोस्, सेवाग्राहीलाई सन्तुष्ट हुने गरी काम गर्नुहोस्, नम्र तरिकाले बोल्नुहोस् पनि भनेको छ होइन, भ्रष्टाचार नगर्नुहोस् पनि भनेको छ।
भनेको छ। भ्रष्टाचार गरेपछि त कारवाही पनि त भइरहेको छ नि गर्नेलाई,
होइन, जति भ्रष्टाचार भयो त्यति कारबाही भयो भने अधिकांश तपाईँहरू अहिले जेल फेरि थप्नु पर्थ्यो होला। तर नियमले त त्यो भनेको छ।
होइन। त्यसो भनिरहँदा त सबै मान्छे भ्रष्टाचार गर्ने मान्छे होइन, जेल थप्नुपर्छ भनिरहँदाखेरि सबै मान्छे भ्रष्टाचारी हुन् भन्ने खालको चाहिँ सङ्केत नगरौँ।
तर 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 नगर्ने भन्ने लिस्ट कसको छ भन्नुहोस् न? नगर्ने भन्नेको लिस्ट छ भ्रष्टाचार नगर्ने, समयमा नजानु भ्रष्टाचार गर्नु होइन कार्यालयमा।
होइन, नगर्ने त ठुलो, धेरै ठुलो सङ्ख्या छ हो। 10 बजे हाजिर नहुनु त्यो चाहिँ उसको कमी कमजोरी हो, भ्रष्टाचारै हो, टाइममा नपुग्नु
अनि सेवाग्राहीलाई चाहिँ पर्खाएर आफू चाहिँ विभिन्न देशमा भ्रमणमा जानु, काम प्रभावित राख्नु भ्रष्टाचार होइन।
एकदम हो, एकदम हो।
अनि सरकारले खटाएको ठाउँमा दरबन्दी छ हुम्लामा, त्यो व्यक्ति कर्मचारी छ काठमाडौँमा, त्यो भ्रष्टाचार होइन।
तपाईँलाई म एउटा तपाईँलाई म कुरा राख्छु। जस्तो नेपाल सरकारको मुख्य सचिव चाहिँ नियुक्ति भएको मितिले 3 वर्षसम्म उसले यहाँ काम गर्नुपर्छ। सचिवको पदावधि नियुक्ति भएको मितिले 5 वर्ष हुन्छ, मुख्य सचिवको 3 वर्ष हुन्छ। उसको उमेर 58 वर्ष चाँडै पुगेन भन्ने बाहेक त्यो अवस्थामा उनी त्यो अवधिभर काम गर्ने अधिकार हुन्छ। मुख्य सचिवलाई एउटा एडिबीको सामान्य प्रतिनिधिको रूपमा एउटा नेपाल सरकारको कुनै उपसचिव वा सहसचिव स्तरका मान्छेहरूलाई वा राष्ट्र बैंकका कुनै प्रतिनिधिलाई पठाउँदा हुने ठाउँमा मुख्य सचिव जान्छु भनेर भन्दा कस्तो सरकार होला, हामीले कस्ता नेता पाएका होला, तपाईँ जानुहुन्छ भने जानुहोस् भनेर स्वीकृति दिनुहुन्छ? त्यो त राजनीतिक नेतृत्वले दिएर पनि उहाँ जानुभएको।
आफू जिम्मेवार
उहाँले चाहना राख्नुभयो एउटा कुरा हो कि चाहना राख्नु पनि गल्ती हो, त्यो स्वीकृति दिने पनि गल्ती हो नि त। यहाँ सबै कुरा कर्मचारीको मात्रै गल्ती हुन्न कि राजनैतिक नेतृत्व पनि गल्ती हुन्छ। म मन्त्री भएर आइसकेपछि मैले चाहेको सचिव खोज्छु, मैले चाहेको डिजी खोज्छु। म गृहमन्त्री भएपछि मैले सबै सिडिओहरू आफूलाई मन परेका मान्छेहरू सिडिओ बनाउँछु। राम्रो काम गरिरहेका सिडिओ वा एलडिओहरूलाई त्यहाँबाट झिक्न चाहन्छु।
त्यस्तो प्रवृत्ति पनि यहाँ सँगै विकास भएको छ।
ती एलडिओ, ती सीडीओ, ती सचिव, ती मुख्य सचिव को हुन् त?
यो
निजामती कर्मचारी हुन्।
निजामती कर्मचारी हुन्,
जब तपाईँहरू आफू सेलमा बस्या जस्तो भएर, सस्तोमा सेलमा बस्या जस्तो भएर बस्नुहुन्छ, कुनै मन्त्रीले तपाईँलाई चाहँदैमा तपाईँहरू बिक्नुहुन्छ भने फेरि मन्त्रीलाई किन दोष?
सिस्टम
आफूलाई सेलमा राख्नुहुन्छ अनि ब्रान्डेड बन्न खोज्नुहुन्छ।
होइन। ठिक छ तपाईँको प्रश्न। कर्मचारी चल्ने भनेको सिस्टमले नै हो, प्रशासन चल्ने भनेको न्यायले चल्ने हो, होइन
न्यायले त अहिले पनि मुलुक संघीयतामा गइसकेको छ, मुलुक संघीयतामा गइसकेको छ, स्थानीय तहको निर्वाचन भइसकेको छ, बजेट विनियोजन स्थानीय तहमा गएको छ, हैन?
कानुनले चल्ने हो, मायाले चल्ने होइन भन्ने कुरो छ। तर यहाँ चाहिँ
अब निजामती कर्मचारीलाई पठाउँदाखेरि जाँदैनौ भन्छन्, कुन नियमले भन्छन्?
जाँदैनौँ भनेको छैन, यो गलत सूचना हो, होइन।
गएका छैनन्।
गएका छन् 744वटै निकायहरूमा अहिले कार्यकारिणी अधिकृतहरू पुग्नु भएको छ। एक दुई ठाउँमा कोही बिरामी परेर वा यस केही अपवादको विषयले एक दुईवटा गाउँपालिकाहरू खाली भयो म भन्न सक्दिनँ, नत्र 744 ठाउँमा पठाएको छ। अहिले कृषिले आफ्नो कर्मचारीहरू प्रत्येक गाउँपालिका र नगरपालिकामा पठाएको छ, भेटनरीले पठाएको छ, सडकहरूले खानेपानीले आफ्नो इन्जिनियरहरू पठाउँदैछ, महिला विकास मन्त्रालयले महिला कर्मचारीहरूलाई सबैलाई परिचालन गरेर अस्थायी रूपमा अहिले पठाइसकेको छ। यी कुरो नगएको भन्ने कुरो छैन। त्यहाँ जाने क्रममा चाहिँ कुरो के हो भनेदेखि जाँदाखेरि हाम्रा सेवा सुविधा, हाम्रो सामाजिक सुरक्षाको ग्यारेन्टीको पाटो के हो? हिजो म जसरी नियुक्ति भएर आएको थिएँ त्यो कुरा चाहिँ मैले
हैन, सरकारले कै पठायो, तपाईहरुले नियम अनुसार पाइराख्नु भएको छ, अनि सरकारले तपाईहरुलाई एउटा ठाउँमा अर्को ठाउँमा पठाउँदाखेरि फेरि सेवा सुविधा बढ्ने, त्यो ठाउँबाट अर्को ठाउँमा पठाउँदाखेरि, त्यसो भए हुम्लाबाट काठमाडौँ सदरमुकाममा लिने हो भने मेरो सेवा सुविधा कटौती गर, म सदरमुकाम जाँदैछु भन्ने आँट गर्छ कर्मचारीले।
होइन, तपाईँ
हुम्ला जाँदा चाहिँ तपाईहरुलाई फेरि सेवा थप्नुपर्ने, तर हुम्लाकोलाई काठमाडौँ लिँदाखेरि कटौती किन नगर्ने?
अब यसरी प्रश्न गर्नुभयो भने हुँदैन। यो चाहिँ के भने सबै कुरा यो कर्मचारीले नगरेको जस्तो, गर्दै नगरेको जस्तो यी कुराबाट यहाँले चाहिँ प्रश्न गरिरहनु भएको छ। हो, के बिग्रेको होला? बिग्रिने क्रममा चाहिँ यो दुनियाँमा चाहिँ कर्मचारीले मात्रै दोष लिनु हुँदैन, राजनीतिक नेतृत्वले लिनुपर्छ, राजनीतिक दलले लिनुपर्छ, सभासदहरूले लिनुपर्छ, कर्मचारीले लिनुपर्छ, नागरिक समाजले, सबै आफ्नो आफ्नो ठाउँमा गल्ती छ। नागरिक समाजले पनि गल्ती नगरे भन्ने त छैन, ठाउँ ठाउँमा देखिन्छ। भनेपछि कर्मचारीले मात्रै, कर्मचारीले किन चाहिँ अब बढुवाको कुरा मागिरहेका छन्, त्यहाँ जाँदाखेरि आफ्नो सेवा सुविधामा थप चाहिँ व्यवस्थापन हुनुपर्छ भनेर भनिरहेका छन् भने हाम्रो तर्क छ नि त। हामी त ट्रेड युनियनको तर्फबाट कर्मचारीको हकहितको पक्षमा काम गर्ने हो नि त। हकहितको पक्षमा कुराकानी गर्ने, हकहितको कुरा गर्दा किन मागे होला भन्ने, किन मागे होला भन्ने कुरो चाहिँ हजुरले होइन, हामीले त उठाएको छ भनेको छ त।
हक हितको पक्षमा कुरा गरिरहँदा कर्तव्यको कुरामा कुरा गर्न मिल्दैन,
कर्तव्यको कुरा गर्दा क्षतिपूर्ति सहितको नागरिक सेवाको कुरा उठाएको त हामीले हो नि त। क्षतिपूर्ति सहितको नागरिक सेवा भनेको के हो भने म जिल्ला प्रशासन कार्यालयको आज म नागरिकता फाँटमा काम गर्ने नासुवा अधिकृत कर्मचारी छु, तपाईँ सेवाग्राही भएर आउनुभयो, आज तपाईँले सबै कागजपत्र बडापत्रमा लेखे अनुसारको कागजपत्र पुर्याएर डकुमेन्ट्स मलाई पेस गर्नुभएको छ 10 बजे, मैले तपाईँलाई बेलुकासम्ममा वा 2 घन्टा 3 घन्टापछि नागरिकता मैले दिन सकिनँ भने कि तपाईँलाई यो डकुमेन्ट्सको अपुरो कारणले तपाईँलाई दिन सकिएन भने लिखित दिनु पर्यो, होइन भने तपाईँलाई मैले नागरिकता दिनु पर्यो। नागरिकता दिन सकिनँ र मेरो अलमलको कारणले, मेरो ढिला सुस्तीको कारणले आज तपाईँ सदरमुकाममा बस्नु पर्यो भने त्यो बेलुकाको बस्ने खाने होटल सहितको क्षतिपूर्ति चाहिँ त्यही कर्मचारीबाट भराउनु पर्छ भन्ने कुरा समेत हामीले उठाएको कुरा र चाहिँ विगत 2-3 वर्ष अगाडिको बजेटमा समेत क्षतिपूर्ति सहितको नागरिक सेवा लागू गर्ने भनेर सरकारले कार्यक्रम ल्याएको थियो, अहिले लागू गर्न सकिरहेको छैन। सरकार परिवर्तन भइरहन्छ, केही गर्छु भन्यो भने त सरकार 6 महिना 9 महिनामा टिक्दैन, अर्को आउँछ, अर्कोले त्यसलाई फेरि सिक्दै गएको समस्या हुन्छ, नयाँ नयाँ मन्त्रीमण्डल विस्तार हुन नसकेको कुरा छ नि। यो के विडम्बनाको कुरा होइन त। प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्ट जम्मै मन्त्रीमण्डल विस्तार भएर आज त धेरै काम हुन्थ्यो होला नि त।
हैन? मन्त्रीहरूलाई सोध्ने प्रश्न पनि छन् हामीसँग, विस्तार नभएको कुरामा पनि उठाए। तपाईँ ट्रेड युनियन एउटा कर्मचारी, निजामती कर्मचारी संगठनको अध्यक्ष, म तपाईँलाई त्यसैसँग सम्बन्धित प्रश्न सोध्दैछु कि आरोप लाउने भन्दा पनि तपाईँ जवाफदेही बनिदिनुहोस् न।
होइन, हामीले पनि भन्यो, हामीले जनतासँग गरेको कुरा पनि
जस्तो कि क्षतिपूर्ति सहितको सेवा दिनुपर्छ भन्ने हो भने देशको प्रधानमन्त्रीले निर्देशन दिइरहँदा सकेसम्म त खाल्टाको निर्देशन, खाल्टा पुर्ने निर्देशन प्रधानमन्त्रीले दिनु आफैमा एउटा हल्का विषय हो।
नागरिक सेवा
प्रधानमन्त्रीले त्यति साना विषयमा ध्यान दिनुपर्ने। तर यो देशको विडम्बना के भयो कि, खाल्टा नै खाल्टाको राजधानी भएपछि निर्देशन दिनुभयो।
हो, ठिक छ।
प्रधानमन्त्रीज्यूको निर्देशन समेत सिंहदरबार वरिपरिका खाल्टा नपुरेर अटेर गरे कर्मचारीहरूले। कि बजेट छैन भन्नु पर्यो, कि निर्देशन प्राप्त भएको छैन भन्नु पर्यो, कि हामी काम गर्न सक्दैनौँ भन्नु पर्यो, कि थप समय माग गर्नु पर्यो, कि यो यो कारणले हामी 15 दिनभित्र सक्दैनौँ भन्नु पर्यो, कि खाल्टा पुर्नु पर्यो।
अब यता सुन्नुहोस् माण्डपीजी, यसमा के पनि छ भने हाम्रो देशमा समस्या भन्छ भने त्यो सडक जुन बनाउने कुरो छ नि, सडक महानगरपालिकाले बनाउँछ कहिले, कहिले त्यो सडक चाहिँ सडक विभागले बनाउँछ, कहिले त्यो त्यहाँको चाहिँ के अरे चाहिँ वडा कार्यालयले गर्छ, कहिलेकाहीँ त यो आइएनजिओ एनजिओहरूले पनि केही केही काम गरिदिइराखेका हुन्छन्। भनेपछि यस्तो काहीँ दोहोरोपन पनि छ क्या। यो सडक एकचोटि भत्क्यो, अब तपाईँलाई सडक विभागले बनायो, नेपाल सरकारले बनायो, अब पछि त्यसलाई चाहिँ रिपेयर गर्ने काम चाहिँ फेरि महानगरपालिकाले पनि गर्न सक्छ। यस्तो चाहिँ तपाईँको नीति कस्तो छ भने के काम कसले मात्रै गर्ने भन्ने कुरो छैन कि यहाँ, त्यो भएर पनि अलिकति विवाद छ। जस्तो तपाईँको मान्छे चाहिँ अपराध गर्यो भने ठ्याक्कै समाउने पक्राउने अधिकार चाहिँ कसलाई अधिकार छ भने पुलिसलाई छ अनि सरकारी वकिललाई छ नि, होइन? ठ्याक्कै किटान गरेको छ, तर सडक बनाउने काम सडक विभागको हो, तर त्यो सडक अरूले पनि बनाइराखेको छ क्या। अनि त्यो विवाद छ, यो कसले उसले गर्छ कि उसले गर्छ कि भनेर पनि
होइन, अरू कुनै सर्वसाधारणले घरबाट आएर बनाइराखेको छैन, डाक्टरले हस्पिटलबाट पनि आएर बनाइराखेको छैन, टिचरले विद्यालयबाट फर्कने बेला नि बनाएको छैन।
बनाएको छैन।
सडक विभागले बनाए पनि, नगरपालिकाले बनाए पनि, गाउँपालिकाले बनाए पनि सरकारको मातहतको निकायले गरेका छन्, होइन?
त्यो बनाउनु त तपाईँले भन्न खोजेको त्यसको जिम्मेवार जो छ त्यो मान्छेमाथि कारवाही हुनुपर्छ। म यो टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, त्यो गम्भीर लापरवाही गरेर त्यत्रो खाल्डो राखेर समयमा काम नगरेर त्यो पुरा नगरिदिए बापत जुन क्षति भएको छ होइन, दुःख भयो, त्यत्रो चाहिँ घटना घट्यो, त्यो सम्बन्धित पदाधिकारीलाई चाहिँ कानुन बमोजिम तत्काल कारवाही गर्नुपर्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। कुराकानी गरिरहेका छौँ नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार प्रसाद देवकोटासँग माउन्टेन सम्वादमा छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन सम्वादमा छौँ र कुराकानी गरिरहेका छौँ नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार प्रसाद देवकोटा। देवकोटाजीलाई पुनः स्वागत छ।
धन्यवाद।
गत वर्ष मात्रै सरकारले आफ्नो कामलाई प्रभावकारी बनाउन दुई सिफ्ट कर्मचारी राख्ने कुरा गरेको थियो, सुरुवात पनि गरेको थियो, होइन? तपाईँहरू आइदिनु भएन, सफल भएन। निजी क्षेत्रहरू दुई सिफ्ट होइन, चार चार सिफ्टमा पनि काम गर्छन्, रात्रि सेवा पनि छ निजी क्षेत्रबाट। तर सरकारी कार्यालयहरूमा 6 बजेपछि कर्मचारी भेटिँदैन, बिहान 10 बजे भेटिन्छ भन्ने नियम छ 9:30देखि, तर सामान्यतया 10, 11 नबजिकन अधिकांश कर्मचारी भेटिँदैनन्। अनि तपाईँहरूलाई बढुवा पनि चाहियो, तलब भत्ता पनि चाहियो। के को आधारमा तपाईँहरूले धेरै माग गर्नुहुन्छ? सरकारले दुई सिफ्टमा काम गर्नु भनेपछि सिधा किन नगर्ने?
गर्ने नगर्ने भन्ने कुरै थिएन। दुई सिफ्टमा लाए पनि गर्ने, तीन सिफ्टमा लाए पनि गर्ने, तिनै सिफ्ट चल्छ अहिले हस्पिटलतिर होइन। त्यहाँ पनि कर्मचारी निजामती कर्मचारी नै हो, 8-8 घन्टाको अन्तरमा चाहिँ ऊ हुन्छ। राति 12 बजे पनि त्यहाँ कर्मचारी नै बसिया हुन्छ हस्पिटलमा। अब यहाँले भन्नुभएको जनसम्पर्क बढी हुने कार्यालयहरूमा, जनसम्पर्क बढी हुने कार्यालयहरूमा दुई सिफ्ट कार्यक्रम काम गर्ने, बिहान 6 बजेदेखि नै गर्ने 9 बजीसम्म र बेलुका चाहिँ 6 बजीसम्म गर्ने भनेर त्यसलाई टाइम गरेर दुई सिफ्ट बनाएको थियो।
प्रशासनिक क्षेत्रको कुरा गरेका थिएँ।
तर त्यो के हो भने कर्मचारी नगएका कारणले, कर्मचारीले म काम गर्दिनँ भनेका कारणले त्यो चाहिँ त्यो क्यान्सल भएको होइन।
सरकारले नआऊ, प्रधानमन्त्रीजीले नआऊ भन्नुभएको थियो,
सरकारले कार्यान्वयन गर्ने तत्परता नदेखाएको कारणबाट यो भएको।
होइन?
अब नियम होइन,
नियम बनाए त आउनु पर्यो, फेरि सरकारले कति कार्यान्वयन, तपाईँहरूले डन्डी लिएर पिट्नु पनि भएन। 6 बजे आऊ भनेको छ त 6 बजे पुगिदिनु पर्यो नि।
6 बजे आऊ भनेको ठाउँमा 6 बजे नै पुगेको छ, बेलुका 7 बजीसम्म काम गरेर काम गरेको छ।
किन निरन्तरता पाएन त? प्रधानमन्त्री, कुन प्रधानमन्त्री कुन मन्त्रीज्यूले तपाईँहरूलाई छोड्नुहोस् भन्यो?
निरन्तरता पनि सरकारले नै त्यसलाई आवश्यकता र औचित्य नठानेको कारणले यो कार्यक्रम क्यान्सल भएको हो।
यो बताइदिनुहोस् न, कुन प्रधानमन्त्रीज्यू र कुन मन्त्रीज्यूले यसको आवश्यकता छैन, खारेज गरौँ भन्नुभएको थियो?
र यो खास गरी चाहिँ सुरुवात भएको थियो तपाईँको मालपोत कार्यालयतिरबाट सुरु भएको हो। बढी मान्छेको जनसम्पर्क हुने सबै अड्डाहरूमा मालपोतमा यातायातमा सुरु भएको थियो।
त्यही त, औचित्य नदेख्ने मन्त्री नेता प्रधानमन्त्री को देख्नु भएको थियो तपाईँले, भनिदिनुहोस् न।
अब यो ठ्याक्कै मैले त्यो कुन बेलादेखि रोकिया भन्ने कुरा चाहिँ बिस्तारै त्यसमा चाहिँ रोकिँदै गयो। जस्तो सबै जिल्लामा लागू गरे मालपोत कार्यालयमा, मालपोत कार्यालयमा अब दुर्गम क्षेत्रका पहाडी क्षेत्रमा बिहान कोही पनि आउँदैन, बेलुकासम्म कोही आउँदैन, मान्छे आउने भने काम गर्नु 10 बजे नै आउने हो। अनि बिहानैदेखि कर्मचारीलाई ल्याएर राखेर त्यहाँको चाहिँ अरू सेवा सुविधा खर्च बढी किन गराउने, त्यसलाई टाइम टेबल नगराउने भनेर बिचमा त्यसलाई हटाउँदै गयो। पछिल्लोचोटि आउँदाखेरि चाहिँ केपी ओली यो देशको प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै यो कुरा टुटिसकेको छ।
केपी ओलीले नै तपाईँहरू दुई सिफ्ट काम नगर्नुहोस् भन्नुभएको थियो।
धेरै समय यो लागू भयो होइन, उहाँले नगर्नुहोस् भने होइन, त्यसको औचित्य चाहिँ भएन भन्ने हिसाबले राज्यले गरेन भन्ने कुरो चाहिँ लिनु पर्यो।
त्यसलाई औचित्य भएन।
खारेज चाहिँ कसरी भयो, पूर्ण रूपमा बन्द कसरी
अब तपाईँलाई खारेज चाहिँ तपाईँको सरकारले अब यसको आवश्यकता छैन भनेर परिपत्र गर्यो। तपाईँले ठ्याक्कै डेट सोद्धाखेरि मैले डेट अहिले भन्न सकिनँ, होइन
होइन? त्यस्तो प्रधानमन्त्रीज्यूको नाम भनिदिनुहोस् न, केपी ओलीकै कार्यकालमा भयो भन्न खोज्नुभयो,
होइन, उहाँभन्दा अगाडि नै हो, उहाँभन्दा अगाडि लागु त्यही बेलातिर यो स्टार्ट पनि भयो, बन्द पनि भयो।
त्यो सुशील कोइराला प्रधानमन्त्री भइरहँदा। अब तपाईँहरू 85,000 हुनुहुन्छ होइन अहिले देशभरिमा, 85,000 भित्रका अधिकांशले काम, सबैले त होइन, अधिकांशले काम नगरिदिँदा सम्भावनै सम्भावना भएको मुलुक अति गरिब र अति कम विकसित मुलुकको नेतृत्व गर्छ बिमस्टेक सम्मेलनको यो देशले होइन।
हजुर हजुर,
तपाईँहरू भन्नुहुन्छ अर्को ठाउँमा जाँदाखेरि समायोजन गर्दाखेरि हाम्रो एक पद पनि बढुवा गर, सुविधा पनि देऊ। के आधारमा दिने? देश बिगारेको आधारमा कि देश बनाएको आधारमा कि? नैतिकता कति छ तपाईँहरूमा?
नैतिकता एकदम राम्रो छ। नैतिकता गुमाउनेहरूलाई कारवाही पनि गरिरहेको छ, कारवाही पनि गर्नुपर्छ, होइन? सबैले नैतिकताको चाहिँ बिचमा रहेर काम गर्नुपर्छ।
सरकारले अर्को ठाउँमा खटाउँदा मेरो पद बढुवा गर्दै भन्ने कति जायज छ तपाईँहरूको तर्क?
म त्यहाँ जान्छु, हो हो हो, जायज छ, त्यो आवश्यक छ, त्यो गर्नुपर्ने छ। मान्नुहोस् म अहिलेको लोकसेवा आयोग पास गरेर सेक्सन अफिसर बनेर आएँ भने मेरो शर्त सुविधा के छ भने अहिलेको निजामती सेवा ऐनले म नेपालको 75 जिल्लामा सबै कार्यालयमा, सबै मन्त्रालयमा, सबै शाखा उपशाखामा सरुवा भएर जाने ठाउँ मेरो दरबन्दी छ। म त्यहाँ जान पाउने हैसियत राखेर म निजामती सेवामा प्रवेश गरेको हुँ। म सेक्सन अफिसर, उपसचिव, सहसचिव, सचिवसम्म हुने, मुख्य सचिवसम्म बन्ने योजनाको साथ म प्रवेश गरेको हुँ। तर आज संविधानले के भनेको छ भने समायोजन कर्मचारीलाई 3 तहमा गर भनेको छ। एउटा केन्द्रीय सरकारको रूपमा, सङ्घ सरकारको रूपमा रहने, एउटा प्रदेश तहमा जुन 7वटा प्रदेशमा चाहिँ विभिन्न मन्त्रालयहरू हुन्छन् त्यो मन्त्रालय र विभागहरूमा गर्ने, र अर्को 744वटा नगरपालिका र गाउँपालिका, महानगरपालिका जुन स्थानीय तह भनिन्छ त्यसमा समायोजन गर्ने भनेको छ। तपाईँलाई आज एउटा नगरपालिकामा एउटा अफिसरलाई, एउटा उपसचिवलाई लगेर समायोजन गरिदिनु हो भने त्यसको चाहिँ वृत्ति विकासको अन्त्य त्यहीँ भयो, किनभने त्यहाँभन्दा माथि उसको दरबन्दी नै छैन, जागिर त पाउने भयो, होइन?
होइन, मुलुक संघीयतामा गइसक्यो, सिंहदरबारको अधिकार गाउँमा लग्ने प्रयास गर्दैछ, अनि तपाईँहरू चाहिँ केन्द्रीकरण भइराख्नु भएको छ।
म मेरो कुरा सुन्नु त गाउँमा जाने कुरा नजाने भन्ने छैन नि, होइन? अधिकारै खोज्ने कुरा त गर्नै पाइन्न भने जनताले चाहिँ खोज्छन्, श्रमिकले खोज्छन्, कर्मचारीले खोज्छन्, अधिकार खोज्ने कुरो त नराम्रो कुरो हो नि त। राजनीतिक पार्टीले पनि अधिकार खोजेर यो राजनीतिक व्यवस्था स्थापित गरेको भने अधिकार नखोज्ने कुराहरू छन्। यसमा कुरो चाहिँ यहाँहरूले सुनिदिनु पर्यो कि तपाईँलाई म जुन सेवा सुविधाबाट छिरेको छु, म सुन्नुहोस् न, मलाई
तपाईँहरूलाई के चिन्ता छ भने केन्द्र सरकारको मन्त्रालयको सचिव बन्नबाट वञ्चित हुन्छु, यदि म गाउँमा गयो, गाउँपालिकामा गयो, यदि म प्रदेशमा गयो भने त्यस्तो
हुन सकिन्छ, हुन्छ गऱ्यो भने त्यहाँ उता अफिसरको मात्रै दरबन्दी छ, अफिसरभन्दा माथि बढ्न ऊ त 20 वर्ष 30 वर्ष जागिर खाँदा पनि अफिसरभन्दा माथि नजाने स्थिति छ, त्यो कुरो छ। त्यस कारण अहिले उसलाई उत्प्रेरित गरेर पठाउनुपर्छ, किनभने तपाईँको भोलिको उसका प्रमोसनका कुराहरू चाहिँ रोकिन सक्छ। फेरि हामीले उठाइरहेको कुरा के हो प्रमोसनको कुरा भनेदेखि तपाईँलाई आज लोकसेवा आयोग पास गरेर आएको, भोलि समायोजन गर्यो सरकारले, त्यसलाई एक त माथि प्रमोसन देऊ भनेको होइन। उसको चाहिँ योग्यता हुनु पर्यो, त्यसको उसको सेवा अवधि पुग्नु पर्यो, उसको अनुभव हुनु पर्यो, उसको कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ टोटल नम्बर राम्रो हुनु पर्यो। यी सबै कुराले चाहिँ जुन बढुवाको जोनभित्र मान्छे छिर्छ, त्यो छिरेको मान्छेलाई प्रदेशमा जान्छु र स्थानीय तहमा जान्छु भन्दाखेरि प्रमोसन दिनुपर्ने हो। यी सिंहदरबारमा जागिर खाने मान्छेलाई प्रमोसन खोजे होइन हामीले। यी केन्द्रीय सरकारको रूपमा, सङ्घ सरकारकै रूपमा रहने, यहाँ त अवसर छँदैछ, यहाँ त अवसर छ, मुख्य सचिवसँग बन्ने अवसर छ, त्यसै कारणले यो भनेको छौँ। र यहाँ अर्को पनि कुरा के छ भनेदेखि हामीले के कुरा राखिरहेका छौँ भनेदेखि अब प्रदेशमा गठन हुने मन्त्रालय हुन्छ नि, त्यहाँ पनि सचिव हुन्छ, त्यहाँ पनि त्यो प्रदेश मन्त्रालयभित्र मुख्य सचिव हुन्छ, तर यहाँको मुख्य सचिव त्यो प्रदेश मन्त्रालयको मुख्य सचिव हुँदैन। अहिलेको मुख्य सचिव त्यहाँ जानुहुन्न। अहिलेका सचिवहरू, अहिलेको स्थानीय विकास मन्त्रालयको सचिव वा स्वास्थ्य मन्त्रालयको सचिव वा गृह मन्त्रालयको सचिव चाहिँ यहाँ सचिव भएर जानुहुन्न
होइन। अध्यक्षज्यू, यो सामान्य कुरा हो, सबैले बुझेको कुरा छ। नयाँको मन्त्री गएर प्रदेशको मन्त्री बन्छ, नयाँको मन्त्री गएर स्थानीय तहको नगरपालिका प्रमुख बन्छ।
भन्छ। हो हो, म भन्छु। अनि यहाँको सेक्सन अफिसर चाहिँ त्यहाँ सेक्सन अफिसरमै जाने भन्ने कुरो हुन्छ त?
तर
हुँदैन नि। जस्तो यी छिमेकी मुलुक भारतमा पनि दिल्ली
तपाईँहरूले लोकसेवा आयोगबाट आफूलाई जब प्रवेश गराउनु भयो, भित्र पास गर्नुभयो, एउटा फ्रेमभित्र रहेर काम गर्छु भनेर कमिटमेन्ट सहित त्यहाँभित्र पस्नु भएको हो।
होइन, त्यो कमिटमेन्ट पनि छ र मेरो सेवा सुविधाको पनि शर्त, तैँले जागिर खाउन्जेलीसम्म तैँले यो सुविधा पाउँछस् भन्ने लेखा पनि छ।
र तपाईँहरू नेपाल होइन, आजसम्म निजामती कर्मचारीले आफ्ना लागि आफै नियम बनाउँदैन होइन। हुन त त्यो बनाउने पनि कर्मचारी नै हो, तर त्यो अधिकार प्राप्त गर्ने।
होइन, ड्राफ्ट कर्मचारीले गर्ला, तर अब सरकार मार्फत अगाडि बढेर संसदले पास गर्छ।
तर स्पष्ट सेवा सुविधा लेखिसकेको हुन्छ र कुन कुन शर्तमा कुन कुन अवस्थामा के के बढुवा हुनेछ, के के कारबाही हुनेछ भन्ने कुरा तपाईँहरू नेपाल सरकारको मातहतमा काम गर्ने निकाय कर्मचारीहरू हो।
हुन्छ हुन्छ,
नेपाल सरकारले चाहेको खण्डमा तपाईँहरूले जुम्ला पनि जानुपर्ने, हुम्ला पनि जानुपर्ने, मुगु पनि जानुपर्ने र प्रधानमन्त्रीको कार्यालयमा पनि काम गर्नुपर्ने दायित्व तपाईँहरूको हो।
जानुपर्ने, गएका पनि छौँ, गर्नुपर्ने।
भनेपछि म मुगु जाँदा मलाई शर्त चाहियो, म प्रदेशमा जाँदा मलाई चाहिँ बढुवा गर्नु पर्यो, म स्थानीय तहमा अब फेरि भन्लान् मसँगैको साथी स्थानीय तह के अरे प्रदेशमा गयो, म चाहिँ स्थानीय तहमा जाने, त्यसो भए मेरो दुई तह बढुवा गर्नुहोस् भनेर भन्ला। सरकारले पुरा गर्ने?
त्यसको आवश्यकता
अर्को थारीले त्यो जो स्थानीय तहमा जान्छ उनले त भन्ला नि हामी सँगै लोकसेवा पास गर्यौँ, मेरो साथी प्रदेशमा जाने, म चाहिँ स्थानीय तहमा जाने, प्रश्न उठ्न सक्छ नि।
हो, त्यसको एउटा मापदण्ड बनाइन्छ, मापदण्ड बनाएर जानुपर्छ। 85,000 कर्मचारीलाई अब 3 भागमा विभाजन हुन्छ माण्डवीजी, 3 भागमा विभाजन हुन्छन्। एउटा केन्द्रीय स्तरमा बस्ने सङ्घको कर्मचारी हुन्छ, एउटा प्रदेश स्तरमा 7वटा प्रदेशका मन्त्रालय र विभागहरूमा रहने कर्मचारी हुन्छ र अर्को 744वटा निकायमा काम गर्ने कर्मचारी हुन्छ। जुन अहिले टोटलमा हामी एउटै केन्द्रीय सरकारको नेपाल सरकारको कर्मचारी छौँ। अब 3 तहमा लिएर जाँदाखेरि तपाईँलाई एउटा ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि तपाईँको भोलि वृद्धि विकासको कुरा, तपाईँको अर्को सामाजिक सुरक्षाको पाटोहरू माथि चाहिँ अहिले प्रश्न चिन्ह खडा गरिएको छ भने जस्तो छ तिमी त्यस्तैमा ढुक्क। अब यहाँ बस्नेले चाहिँ मुख्य सचिवसम्म हुन पाउँछौ, त्यही कर्मचारी सँगै लोकसेवा पास गरेर आएको, त्यही अर्को कर्मचारी चाहिँ के हुन्छ भने प्रदेशमा गएपछि स्थानीय तहमा गएपछि शाखा अधिकृतबाट जिन्दगीभरि शाखा अधिकृतबाट रिटायर हुनुपर्छ भन्ने खालको सम्भावना रहेको छ। अनि त्यतिखेर अहिले उसलाई वृद्धि विकास गरेर तपाईँलाई पठाउने कुरामा उसले माग गर्यो, बाबा मेरो भोलि जिन्दगीभरि
एकजना मुख्य सचिवले 3 वर्ष काम गर्छ, 100 वर्षको अवधिमा 35 जनाले पनि काम गर्न पाउँदैनन्।
त्यो अन्याय हुन्छ हुँदैन नि त।
85,000 निजामती कर्मचारी हुनुहुन्छ, कतिजना मुख्य सचिव बन्नुहुन्छ? 100 वर्ष बाँच्ने हो एउटा व्यक्ति भने पनि 35 जना मात्रै मुख्य सचिव हुन्छन् होइन अहिलेको नियम अनुसार।
कम्पिटिसनको सम्भावना हो नि त। कम्पिटिसनमा तपाईँ जानै पाउनुहुन्न, तपाईँले त सम्भावना रोक्यो नि त।
अनि देशको सम्भावना,
अहिले तपाईँलाई चाहिँ तपाईँ र म चाहिँ सँगै छौँ भने एउटा सिट छ भने तपाईँको पनि सम्भावना, मेरो पनि सम्भावना हुन्छ।
तपाईँलाई म एउटा उदाहरण भर्खरैको मात्रै दिउँ, जस्तो सप्तरीको तिलाठी लगायतका धेरै ठाउँ केही दिन अघि निकै ठुलो डुबानबाट ठुलो समस्यामा परे, 5 दिनसम्म राहत पुग्न सकेन सरकारी कर्मचारीबाट, फेरि उहाँहरूलाई बढुवा गरिदिनु पर्यो।
छैन, त्यो राहत त सरकारले उपलब्ध गराएको राहत कर्मचारीहरूले पुर्याएको छ। सरकारले यो लिएर जा, लिएर जा, यो चिज लिएर जा नभने
पुगेको छैन, हामी कहाँ रेकर्ड पनि छ, पुगेको छैन, 5 दिनसम्म सरकारी राहत पुगेन त्यहाँ।
होइन। अब त्यस्तो तत्कालै राहत लिएर जाने भनेको चाहिँ सेनाले, प्रहरीले हो। तत्कालै लिएर जाने भनेको जहाँ उनीहरूसँग स्रोत साधन हेलिकप्टरबाट लिएर जाने त्यहाँ त्यस्तो खानु
सिडिओको काम केही छैन, एलडिओको काम केही छैन त्यहाँ,
होइन, त्यो छ, किन छैन? उनीहरूको छ, त्यो सुरक्षा निकाय हुन्छ, त्यसले राहत जिल्ला दैवी प्रकोप उद्धार समिति छ, राहत वितरण समिति छ, सारा रेड क्रसहरू छन्, त्यहाँ पुर्याएको छन्।
उहाँहरू सेना र प्रहरी हो र
अब कुरो कस्तो छ भनेदेखि कर्मचारीको चिज यहाँबाट बोकेर त्यहाँसम्म पुर्याउनलाई बाढी पहिरो गाडी आदि साधनले पनि कहिलेकाहीँ ढिला भएको होला तपाईँलाई एक दिन दुई दिन, यो कुरा म अन्यथा म लिन भन्न चाहन्न। तर कर्मचारीले सरकार ढुकुटी तपाईँलाई अर्थ मन्त्रालयको पैसा निकासा गर्ने कुरो होइन, तपाईँको त्यो सबै कुरा यो ठाउँबाट यो खाद्य संस्थानबाट यति चामल बोकेर लिएर गएर चाहिँ त्यहाँ पुर्यायो भनेर आदेश गर्ने भने त सरकार हो नि त, मन्त्री हो नि त, राजनैतिक नेतृत्व।
होइन,
उसले एन्ड टाइममा घडी हेरेर मलाई चाहिँ यति मिनटभित्र तँलाई पुर्यायो भनेर भनिसकेपछि पुर्याएन भने कारवाही गर्नुपर्छ। मैले अघिदेखि नै तपाईँलाई त्यो भनेको भएन।
पुऱ्याएनन्, कारवाही पनि भएन।
त्यो कसले गरेन कारवाही? सरकारले गरेन। यो प्रश्न मसँग मतिर तेर्सिने होइन कि हामीतिर होइन, मन्त्रीसँग तेर्सिनु पर्यो। म तपाईँलाई सुरुदेखि भनिरहेको छु, आज प्रधानमन्त्रीज्यू नियुक्ति भएको कति वर्ष, एक महिनाभन्दा बढी भइसक्यो, तर यहाँसम्म अहिलेसम्म आउँदाखेरि मन्त्रीमण्डल विषय मन्त्रालयमा मन्त्रीज्यूहरू हुनुहुन्न, प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयहरू हेरिरहनु भएको छ, ठाउँ ठाउँमा मन्त्री एउटा मन्त्रीले धेरै ठाउँ मन्त्रालय हेरिरहनु भएको छ, निर्देशन दिन भ्याइरहनु भएको छैन, पुगिरहनु भएको छैन।
होइन, निजामती कर्मचारी भनेको आज 18 जना मन्त्री थपिए भने
यो त राजनीतिक तहको पनि मैले कुनै पार्टी विशेषलाई वा व्यक्ति विशेष प्रधानमन्त्री मन्त्रीलाई मैले आरोप लगाएको होइन, तर चलनै यस्तो बस्यो। यो त सुधारिने कुराहरू चाहिँ माण्डवीजी माथिबाटै सुधारिनुपर्छ क्या। मूलमा पानी सफा भयो भने तल हामीले सङ्लो पानी खाने हो, मूलमै धमिलो पानी भयो भने तल धमिलो हुन्छ। यो धमिलो छ, यो सबैको मैले कुनै पार्टी विशेषलाई भनेको होइन, धमिलो छ, यो धमिलोलाई सुधार गर्नुपर्छ।
यति धमिलो हो भने तपाईँहरूका ट्रेड युनियन किन पार्टीको भातृ सङ्गठनकै रूपमा चुनाव लड्छन्? किन त्यो धमिलोमा जानु खोज्नुभयो तपाईँहरू?
यस्तो छ, तपाईँको आस्था र विचारलाई रोक्न कसैले सक्दैन, तर पार्टी सदस्यता लिएर कुनै राजनीतिक दलको झन्डा बोकेर उसको चाहिँ त्यो कार्यक्रम सफल बनाउन हिँड्ने कुद्न पाइन्न। आफ्नो 10 to 5 आफ्नो ड्युटी पुरा गर्नुपर्छ। बिहान बेलुका उसको आस्था र विचार आफ्नो ठाउँमा पोख्न पाउला। र अन्तर्राष्ट्रिय सिस्टम पनि के छ भनेदेखि तपाईँको कर्मचारीहरूको, पेसाकर्मीहरूको, मजदुरहरूको चाहिँ यो मौलिक अधिकार हो ट्रेड युनियन खोल्ने भनेको। ट्रेड युनियन भने चाहिँ आस्थाकै आधारमा जन्मिएका छन्। म तपाईँलाई भन्न चाहन्छु, आइएलओ भन्ने अन्तर्राष्ट्रिय संस्था छ जुन चाहिँ युएनओको चाहिँ अभिन्न अङ्ग हो, उसले मात्र दुनियाँका मजदुरहरूको हकहितको काम गर्न सक्दैन। 1945मा चाहिँ World Federation of Trade Union भन्ने WFTU संस्था जन्मियो। त्यतिखेर पूर्वी युरोप लगायतका चाहिँ रुसका चाहिँ सारा व्यक्तिहरू त्यसका मेम्बर बने। अनि चाहिँ अमेरिकालाई चाहिँ त्यसमा चित्त बुझेन। दुनियाँका कम्युनिस्टहरू जति चाहिँ WFTU को सदस्य बने त्यहाँको वर्ल्ड फेडरेसन अफ ट्रेड युनियनमा आबद्ध भयो भनेर 1949मा गएर ICFTU भनेर अर्को संस्था खोलियो क्या, फेरि पुँजीवादीहरूको। त्यस कारणले दुनियाँ सिरानदेखि नै चाहिँ अब समाजवादी धार र पुँजीवादी धार दुईटा धार छ। यसमा तपाईँको मन्त्रालयको सचिव हुनुहोस्, चाहे त्यो अख्तियारको चाहिँ त प्रमुख होस्, चाहे त्यो लोकसेवा आयोगको मान्छे होस्, आफ्नो कर्तव्य पुरा गर्ने क्रममा उसले आफ्नो आस्था र विचार देखाउन पाउँदैन। त्यो चाहिँ अत्यन्त गलत हुन्छ र कारवाही हुन्छ। तर मलाई कसैसँग भोट हालौँला, मैले ट्रेड युनियन खोल्न पाउने एउटा कार्यालय सहयोगीदेखि सेक्सन अफिसर तहसम्मको चाहिँ ट्रेड युनियनमा भाग लिन पाउने जुन व्यवस्था छ त म त भाग लिन पाउँछु नि। अनि एकै ठाउँमा तपाईँहरू किन आउनु भएन त? फेरि पार्टी नै पछि खोल्नु भने तपाईँको फेरि प्रश्न होला यहाँ, होइन? तर अब त्यो त खोल्न पाइन्छ। नेपाल निजामती कर्मचारी सङ्गठन त पहिले एउटै खोलेको, लौ भएन यो त प्रजातान्त्रिक धार जति त अन्ततिर जानुपर्छ भनेर अर्को ट्रेड युनियन खोलियो। अब हामीले एकै ठाउँमा लगाएर भन्नु तपाईँ र म नमिलेर तपाईँले एउटा सङ्गठन खोल्नु, मैले अर्को सङ्गठन खोलेँ भने त तपाईँको चाहिँ अब खोलियो। तर त्यसलाई आधिकारिक ट्रेड युनियन मार्फत एक ठाउँमा ल्याउने कामहरू पनि भएको छ। अहिले सुरुवात भएको छ, केही सुधार गर्ने कामहरू पनि भएको छ। अब धेरै विकृति छ, अब अहिले टोटल निजामतीले सुधारिहाल्छन् भन्ने कुरा पनि छैन। हामी सबैजना लागौँ, तपाईँहरू पत्रकार साथीहरू पनि लाग्नुपर्छ। यस्तो कुरा जुन टेलिभिजन ल्याएर हामीलाई रेखरेख पार्ने कामहरू गर्नुभएको छ, यो टेलिभिजन सबै साथीहरूले सुन्नुभएको छ, कर्मचारी साथीहरूले सुन्नुहुन्छ, होइन ठिक छ, होइन मैले र्याख पार्नै पर्छ तपाईँले, यो राम्रै माने, मैले तपाईँले नराम्रो मानिनँ है यो कुरा, किन यो टेलिभिजन मार्फत सबैले सुन्नुभएको छ नि।
प्रश्न मात्रै सोधेको हो, तपाईँले महसुस गर्नुभयो होला र्याक पारेको।
किनभने पत्रकारहरू पनि यति चासो साथ छ, राज्यले काम गरेन, कर्मचारीले काम गरेन भनेपछि अब काम नगरिएको कुनै निकायको कुनै पदाधिकारी छ भने त उसले त वास्तवमा ट्रेड युनियनले कारवाहीको सवाल समेत उठाइसकेको रहेछ, हामीले काम गर्नुपर्छ भनेर म पनि सुध्रिने भएँ, अरू पनि सुध्रिने कुरा भयो नि त। यसैले यो राम्रो कुरा हो भन्न खोजेँ मैले।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार प्रसाद देवकोटा। माउन्टेन संवादमा निजामती कर्मचारीहरूको काम कारबाहीको प्रक्रिया र स्थानीय तहको निर्वाचनपछि स्थानीय तहमा निजामती कर्मचारी खटाउँदा नगएको विषय साथसाथै उहाँहरूले उठाउनुभएका सेवा सुविधाका कुरा लगायतका विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।